यसले के देखिन्छ भन्दाखेरि सामन्त गोयलसँग भेटघाट गरिसकेपछि केपी ओली देशभक्त होइन, राष्ट्रघाती भएका छन्। एक दोस्रो कुरो उनले के गरेनन् भने इपिजीको प्रतिवेदन भारतले बुझेन त नेपालको परराष्ट्र मन्त्रालयले हामी सार्वजनिक गर्छौँ भने पनि अहिलेसम्म सार्वजनिक गरेनन्। चौथो राष्ट्रघात चाहिँ आमाको नाउँबाट नागरिकता दिने, बुझ्नु भएन के? यहाँ विधेयक पारित गर्यो, बुझ्नु भएन के? त्यो कसलाई हेरेर पारित गरे हो भने भारतमा 26 लाख चेलीहरू बिहा गरेर गएका छन् नेपालबाट, एउटाले नागरिकता पाएका छैन। भारतबाट 22 लाख चेलीहरू नेपालमा आएर बिहा गरेका छन्, दसौँ लाखले नागरिकता पाएका छन्, बुझ्नु भएन कि? अहिले भारतले नयाँ कुरा के गर्यो भने अहिले युपी बिहारको चाहिँ चुनाव हुँदैछ, त्यो चुनावको बेलामा भारतबाट बिहा गरेर गएका जति केटीहरू चाहिँ भारतीय नागरिकहरूसँग बिहा गरेका छन् उनीहरूको पहिला मतदाता सूचीमा नाम थियो, अहिले मतदाता सूचीबाट नै नाम हटाइदियो। त्यो हटाउनुको मतलब के हो त भन्दाखेरि नेपालमा आमाको नाउँबाट नागरिकता दिने कानुन पारित भइसकेपछि अब भारतीय केटाका छोराछोरीहरू, हाम्रा भान्जा भान्जीहरू सबैलाई नेपाली आमाको नाउँबाट नागरिकता दिने, यो चाहिँ समझदारी गरेर आउन सक्छ। त्यसकारण चाहिँ यिनको भारत भ्रमण जान जाने जुन चाहिँ उनले चाहिँ पुरै तपाईँको हिरिक्क जुन भयो नि, त्यो भनेको राष्ट्रघात गर्ने र सत्ता लम्ब्याउने र भोलि चाहिँ शेरबहादुर देउवालाई धोका दिने हो। भारत भ्रमण अहिले केपी ओली जानुको मूल तात्पर्य के छ त भन्दाखेरि तपाईँको चाहिँ नि अहिले सत्तालाई टिकाउने एउटा हतियार प्रयोग गर्नको लागि उनी जाँदैछन्। किन केपी ओलीले सबैलाई धोका दिँदै आएका छन्। हिजो चाहिने प्रचण्डलाई
साध्यबहादुर भण्डारी सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब प्रधानमन्त्रीको भारत भ्रमणको मिति नजिकिँदैछ। यो मिति नजिकिँदै गर्दाखेरि पूर्व प्रधानमन्त्रीहरूको भारत भ्रमणलाई लिएर नेपाली जनताहरूमा त्रास छाइराख्ने वातावरण बनिरह्यो। यो भ्रमणसँग त्यो शङ्का चाहिँ तपाईँलाई के के लाग्छ?
पहिलो कुरो त पूर्व प्रधानमन्त्रीले गरेका जुन चाहिँ देश विरोधी गतिविधिहरू छन्, त्यो देश विरोधी गतिविधिले गर्दाखेरि, मुलुक विरोधी गतिविधिले गर्दाखेरि जहिले पनि प्रधानमन्त्री भारत भ्रमण जाने बेलामा सम्पूर्ण जनता आतङ्कित हुन्छन्, बौद्धिक जगत आतङ्कित हुन्छ र खास गरेर नेपाली जनता आतङ्कित हुन्छन्। त्यसको कारण के छ भन्दाखेरि म तपाईँलाई अलिकति सिलसिला त्यो भन्दाखेरि उपयुक्त होला भन्ने मलाई लाग्छ। 2046 सालपछि पहिलो पटक प्रधानमन्त्री भारत भ्रमणमा जानुभयो कृष्णप्रसाद भट्टराई। कृष्णप्रसाद भट्टराई जानासाथ 10 जुन 1990 को एउटा सम्झौता गरेर आउनुभयो। त्योभन्दा पहिला नै 1 अप्रिल 1990 मा भारतले जे प्रस्ताव गरेका थियो नेपालमा सुरक्षा र परराष्ट्र बुझाउनु पर्ने राजा वीरेन्द्रलाई, त्यो प्रस्ताव मानेको थिएन। तर उनले चाहिँ नि 10 जुन 1990 को सम्झौता गरेर आयो र जसको कारणले गर्दाखेरि नेपालको जलस्रोतमाथि र भारतीय नागरिकहरू नेपालमा जो बसोबास गरेका थिए उनीहरूलाई सहज रूपले नेपालमा बस्नलाई वातावरण सिर्जना गर्ने काम त्यो सन्धिले गरेको छ, त्यो सम्झौताले गरेको छ। त्यसकारण हामीले त्यसलाई चाहिँ राष्ट्रघाती सम्झौता भनेका छौँ। 2048 सालमा गिरिजा प्रसाद कोइराला गए। गिरिजा प्रसाद कोइराला गएर टनकपुर सन्धि गरेर आउनुभयो, जुन चाहिँ नेपालको कञ्चनपुर जिल्लाको ब्रह्मदेव मण्डीमा भएको जमिनको स्वामित्व पनि भारतको रहने गरेर टनकपुर सन्धिलाई वैधानिकता दिएर आउनुभयो, जो अत्यन्त दीर्घकालीन असर गर्ने खालको राष्ट्रघाती सम्झौता थियो। त्यसपछि 53 सालमा शेरबहादुर देउवा गए। शेरबहादुर देउवा गइसकेपछि उनले मुख्य रूपमा महाकाली सन्धि गरेर आयो, राष्ट्रघाती महाकाली सन्धि। त्यो अहिले पनि त्यो महाकाली सन्धि अहिले पनि चाहिँ त्यो राष्ट्रघाती नै तहको छ र त्यो महाकाली सन्धि गर्नको लागि चाहिँ वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपालले पनि सहयोग गरेका थिए र राप्रपाका चाहिँ प्रकाश चन्द्र लोहनी र चाहिँ तपाईँको पशुपति शमशेर जबराले पनि त्यसलाई सहयोग पुर्याएका थिए। त्यसपछि 2056 सालमा गिरिजा प्रसाद कोइराला भारत भ्रमण जाने भए। जानुभन्दा अगाडि यहाँ जन्मको आधारमा भारतीय नागरिकहरूलाई नेपालमा नागरिकता पाउने विधेयक चाहिँ पास गरेर उनी गए। तर त्यो बारे ठुलो बहस चल्यो नेपालमा। बहस चलिसकेपछि त्यो विधेयक पछि गएर खारेज भयो। अब त्यसपछि 2063 सालमा तपाईँको जाने गिरिजा प्रसाद कोइराला फेरि गए। जनआन्दोलन सफल भइसकेपछि उनले माथिल्लो कर्णाली, पश्चिम सेती र अरुण तेस्रोमा समझदारी गरेर आए, एमयु गरेर आए र तत्काल नेपालमा आइसकेपछि त्यो चाहिँ तपाईँको तिनटै नदीको स्रोतहरू चाहिँ बुझाउने काम गिरिजा प्रसाद कोइरालाले गरे। 2065 सालमा प्रचण्ड गए। प्रचण्ड गइसकेपछि भारतले एउटा नदी जोड योजनाको ठुलो प्रोजेक्ट बनाएको छ, 12,500 किलोमिटर लामो नहर खन्ने र अहिले भइरहेको 18,000 मेट्रिक टन, 18 करोड मेट्रिक टन अन्नबाट चाहिँ 45 करोड मेट्रिक टन अन्न उत्पादन गर्ने, नेपालको सबै जलस्रोत भारतमा लिएर गएर भारतले दोहन गर्ने, नेपालमा चाहिँ ठुल्ठुला बाँधहरू निर्माण गर्ने आदि इत्यादि कुराहरू त्यसमा संलग्न थिए। त्यसलाई पनि सदर गरेर चाहिँ तपाईँको मेगा प्रोजेक्टमा सदर गरेर प्रचण्डले आए 65 सालमा। 66 सालमा माधव कुमार नेपाल जानुभयो। उहाँले हुलाकी राजमार्ग कम राष्ट्रघाती त हो, तर त्यसले चाहिँ नि भोलि चाहिँ नि तराईलाई बाँध बनाउनको लागि चाहिँ एउटा उचित वातावरण सिर्जना गर्ने एउटा स्थिति बन्न सक्छ। त्यसमा नेपाली जनता सतर्क हुनुपर्छ र त्यो गरेर आउनुभयो। अब त्यसपछि 2068 सालमा बाबुराम भट्टराई गए। बाबुराम भट्टराईले बिपा सम्झौता गरेर एयरपोर्ट भारतलाई बुझाएर आए। दुईटा कुरा मैले भने। अनि त्यसपछि 72 सालमा केपी ओली गए। तर चाहिँ यो बेला चाहिँ तपाईँको भर्खर भारतले नाकाबन्दी गरेको स्थिति थियो, कुनै राष्ट्रघाती सम्झौतामा सही गर्न यिनलाई हिचकिच भयो र सकेनन्। 2073 सालमा प्रचण्ड गए। प्रचण्डले फेरि पिटिसी इन्डिया भारतको विद्युत निगम, विद्युतको कारोबार गर्ने दलाल कम्पनीलाई नेपालको जलस्रोत जति, जलस्रोतबाट निक्लेको बिजुली जति त्यसलाई कारोबार गर्ने गरेर सम्झौता गरेर आए। त्यसपछि 2075 सालमा केपी ओली गए। यतिखेर पनि केपी ओलीले खास गरेका छैनन्, तर चाहिँ नि इपिजीमा प्रधान भारतको चाहिँ एक खालको सहमति जनाएर आउनु भएको छ, त्यो राम्रै काम गर्नुभएको छ। अब 78 सालमा शेरबहादुर देउबा गए। शेरबहादुर देउबाले जलस्रोतमा नयाँ सहमति, नेपालमा बाँध प्रणाली विकास गरेर पनि भारतले बिजुली लान सक्ने र जल पनि लान सक्ने, अर्को फास्ट ट्र्याकबाट नागरिकता विधेयक पारित गर्ने त्यो चाहिँ जेन्टलम्यान एग्रिमेन्ट गरेर आयो शेरबहादुर देउबाले। अब त्यसपछि 80 सालमा प्रचण्ड गए। प्रचण्ड गएर भारतले एउटा मुरल नक्सा जारी गरेको थियो नयाँ संसद भवन राख्नको लागि। त्यो मुरल नक्सामा नेपालको रूपन्देही जिल्ला, नेपालको कपिलवस्तु जिल्ला र पूर्वको विराटनगरलाई समेत त्यसमा गाभेर चाहिँ बनाइएको थियो। त्यसमा गएर हात अड्याएर सहमति जनाएर आए। त्यसको सँगसँगै तपाईँको परराष्ट्र सम्बन्धी चाहिँ तपाईँको आत्मसमर्पण गरेर आए नेपालको स्वतन्त्र परराष्ट्र नीतिलाई चाहिँ उनले चाहिँ नि ढाले र चाहिँ अब उपरान्त परराष्ट्र सम्बन्ध नेपालमा विकास गर्न पर्दाखेरि सुषमा स्वराज ट्रस्टसँग सहमति गरेर मात्रै गर्ने भन्ने सम्झौता गरेर आए। तेस्रो कुरो त्यसपछि चाहिँ नि 10,000 मेगावाटमा सहमति गरे र अनि फुकोट कर्णालीले तल्लो अरुण बुझाएर आए। अब अहिले केपी ओली भारत भ्रमण जाँदैछन्। अब कुन प्रसङ्गमा हामीले हेर्ने भारत भ्रमण अहिले केपी ओली जानुको मूल तात्पर्य के छ त भन्दाखेरि तपाईँको चाहिँ नि अहिले सत्तालाई टिकाउने एउटा हतियार प्रयोग गर्नको लागि उनी जाँदैछन्। किन केपी ओलीले सबैलाई धोका दिँदै आएका छन्। हिजो चाहिँ प्रचण्डलाई चाहिँ तपाईँको चाहिँ अढाई अढाई वर्ष चाहिँ तपाईँको सत्ता सञ्चालन गर्ने भनेर 74 सालमा एकता गरे। त्यसपछि चाहिँ नि उनले सत्ता छोडेनन्, प्रचण्डले पार्टी फुटाएर गए। त्यसपछि केपी ओली पार्टी फुटाउन तयार भए।
त्यो कहिल्यै पनि यो पार्टी नफुटाउने भनेर भनेको ठाउँमा पार्टी पनि फुटाउने, त्यो पनि धोका थियो। प्रचण्डलाई 2.5 वर्ष नदिनु पनि धोका थियो, उनले धोका दिँदै आएका छन्। पछि के भयो भन्नुहुन्छ भन्दाखेरि फेरि चाहिँ नि उनी प्रचण्ड र उनी चाहिँ नि पछि घाँटी जोडे र त्यो अहिले चाहिँ नि वर्तमान सभामुखलाई ल्याउने कुरामा सहमति जनाए र अब स्वर्ग र नर्कमा जहाँ जहाँ गए पनि सँगसँगै जाने भने उनले चाहिँ नि तुरुन्त धोका दिएर चाहिँ नि शेरबहादुर देउवासँग अहिले घाँटी जोडे। अब भोलि शेरबहादुर देउवाको 1.5 वर्षपछि त शेरबहादुर देउवाको पालो आउँछ। अब त्यो पालोमा आफै प्रधानमन्त्री हुनलाई के गर्ने त भनेपछि भारतले चाहेको मुद्दामा सहमति जनाउने, राष्ट्रघात गर्ने र सत्ता लम्ब्याउने, भोलि शेरबहादुर देउवालाई धोका दिने, यो खालको परियोजना बोकेर अहिले केपी ओली जाँदै हुनुहुन्छ। र एक वर्षदेखि उहाँले म भारत भ्रमण आउँछु, भारत भ्रमण आउँछु, मलाई बोलाइदेऊ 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 भन्नुको अर्थ के हो त भन्दाखेरि केपी ओलीलाई तीन तहबाट मैले हेर्छु। पहिलो 9 महिने कार्यकाल 72 सालको उनको त्यो बेला राम्रो कार्यकालको रूपमा हामीले मूल्याङ्कन गर्नुपर्छ। किन त भन्दा चीनमा चाहिँ नि तपाईँको बिआरआई सम्झौता भएको छ, प्रोटोकलमा साइन हुने कुरा भएको छ, त्यसपछि पारवहन सन्धि भएको छ, व्यापार सम्बन्धी सन्धि भएको छ चीनसँग। भारतसँग चाहिँ तपाईँको इपिजीको प्रतिवेदन अगाडि बढाउने निर्णय भएको छ र चाहिँ नि उनले सुरुपुरु 72 सालको जुन कार्यकाल थियो त्यो त्यति नराम्रो थिएन, राम्रै थियो। तर 72 सालपछि 74 सालमा आइसकेपछि उनको सिँगै कार्यकाल मूलत भ्रष्टाचारमा डुबेको छ। चाहे चाहिँ नि एटी होल्डिङ्सको विषयमा हो, चाहे ओम्नीको विषयमा होस्, चाहे चाहिँ वाइड बडीको विषयमा होस्, चाहे चाहिँ गिरिबन्धु टी स्टेटको विषयमा होस्, अनि चाहे चाहिँ अमेरिकासँग एमसिसी पारित गर्ने विषयमा होस्, राष्ट्रघात र भ्रष्टाचारमा डुबेको कार्यकाल हो त्यो। अब अहिलेको कार्यकाल चाहिँ उहाँ चाहिँ पुरै राष्ट्रघातमा डुब्नेवाला छ। त्यसकारण अहिलेको राष्ट्रघात के हुन सक्छ, अब यो विषयमा हामी अलिकति चर्चा गरौँ भन्ने लाग्छ।
अहिले विद्यादेवी भण्डारीको चीनको समर्थन भन्ने हल्ला सुनिँदै गर्दाखेरि केपी शर्मा ओलीलाई अत्यास पनि लाग्दो हो नि, यो कुरालाई पनि अलिकति जोडेर भन्नुहोस् त।
अब मलाई के लाग्छ भन्दाखेरि अब विद्यादेवी भण्डारीलाई चीनले समर्थन गर्यो गरेन त्यो आफ्नो ठाउँमा छ, तर नेपालको एकता, नेपालको वामपन्थीहरूको बिचमा जुन टुटफुट छ त्यसलाई एउटा आशा र चाहिँ आशा भरोसा दिने ढङ्गले चीन भ्रमणपछि विद्यादेवी भण्डारीले पार्टीमा सक्रिय हुने निर्णय गर्नुभयो। त्यो निर्णय गरिसकेपछि भारत र अमेरिकाको सहयोगमा केपी ओलीले विद्यादेवी भण्डारीलाई अहिले पार्टी सदस्यबाट पनि निष्कासन गरेका छन्, पहिलो कुरा। दोस्रो कुरा, आगामी 1.5 वर्षपछि, एक वर्षपछि शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा आउन नदिनको लागि र भारतको समर्थन लिनको लागि गएको श्रावण 8 गते भारतसँग पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता टुङ्ग्याएर आएका छन्। वर्तमान गृह सचिवले, जो चाहिँ गोकर्णमणि दुवाडी गृह सचिवले सुपुर्दगी सन्धि र पारस्परिक कानुनी सहायता सम्बन्धी सन्धि एउटै हो। पारस्परिक कानुनी सहायता सन्धि गरिसकेपछि भारतबाट अपराध गरेर नेपालभित्र आएर लुकीछिपी बसेका मान्छेलाई नेपालमा कानुनी अभियोजन गरिँदैन, उसलाई डाइरेक्ट भारतको कानुन अनुसार त्यहाँ लिएर गएर उनीहरूले गर्न चाहेका छन्। र अथवा नेपालमा कसैको मुद्दा चलिरहेछ भने पनि भारतीय वकिलहरू आएर आफ्ना अपराधीहरूलाई यहाँबाट छुटाएर लिएर गएर भारतीय कानुन अनुसार कारवाही गर्न चाहन्छन्। त्यो भने सुपुर्दगी के अरे पारस्परिक कानुन सम्बन्धी सम्झौता हो, सन्धि हो। दोस्रो चाहिँ नि त्योसँग गाँसीको सुपुर्दगी सन्धि के हो भन्नुहुन्छ भने भारतमा अपराध गर्ने, नेपालमा अपराध गर्ने र तेस्रो मुलुकका नागरिकहरू, नेपाली भारतमा अपराध गर्ने नेपालीहरू, तेस्रो मुलुकका भारतमा अपराध गर्ने नागरिकहरू र भारतमै अपराध गरेका भारतीयहरू, यो तिनटै मुलुकका चाहिँ नागरिकहरूलाई भारतले अहिले प्रस्ताव गरे अनुसार अहिलेसम्मको स्थितिमा बिना रोकटोक भारतीय सुरक्षाकर्मी नेपालभित्र आउने र त्यो तिनै प्रकारका नागरिकहरूलाई उनीहरूले पक्रेर लिएर जाने र अभियोजन भारतमा गर्ने। फरक कुरा के छ भन्दाखेरि नेपालको अदालत मार्फत भारतमा सुपुर्द गर्न सकिने सम्झौता 1953मा भएको थियो। अब त्यो सन्धि खारेज गरेर नेपालको अदालतलाई नदेखाइकन, नेपालको प्रशासनलाई नदेखाइकन आफै सुर जाने तपाईँको जाने सुरक्षाकर्मी लिएर आउने हात हतियार सहित,
केही समय अगाडि नागार्जुनबाट पनि भारतीय सेनाहरू समातिए भन्ने समाचार आएको थियो होइन?
हजुर हो। अब उनीहरूले यस्तो गतिविधि गरिरहेछन्। 2054 सालमा बानेश्वरमा गरे होइन, बिचमा जाने तपाईँको जाने डोटीमा पनि गरे यिनीहरूले। अब भारतीय सुरक्षाकर्मीहरू हात हतियार सहित आउने बर्दियामा पनि गरे र अहिले नागार्जुनमा पनि हामीले देखा परेको छ। अब अहिले के स्थिति छ भन्दाखेरि सुपुर्दगी सन्धि गर्यो भनेदेखि सोझै भारतीय सेना नेपालमा आउँछ। त्यो भनेको नेपालको सार्वभौमिकता एक ढङ्गले भारतलाई बुझाउने हो, भारतको प्रान्त सरह नेपाललाई मान्यता दिने हो। त्यो खालको गतिविधिमा अहिले केपी ओली जानको लागि पारस्परिक सम्झौता यो 2059 सालमा यो प्रस्ताव भएको थियो, आजसम्म कसैले अगाडि बढाएन। तर केपी ओलीले अहिले भारत भ्रमण जानुभन्दा अगाडि अगाडि बढाए। अगाडि बढाएको हुनाले अब सुपुर्दगी सन्धि पारस्परिक कानुनी सम्झौता सँगसँगै सहायता सँगसँगै सुपुर्दगी सन्धि पनि हुन सक्ने सम्भावना छ।
यो पनि ठुलै राष्ट्रघात हो होइन?
यदि अब यो सुपुर्दगी सन्धि भयो भने पारस्परिक कानुनी सहायता सम्बन्धी सन्धि पनि राष्ट्रघाती नै हो। किनभने हाम्रो देशमा अदालत छ, हामी राज्य हौँ, संसारभरिका जुनसुकै अपराधीलाई पनि हामी कारवाही गर्न सक्छौँ। तर त्यो कारवाही गर्न नदिकन नेपालको अदालत र नेपालको प्रशासनलाई लत्याएर भारतले आफैले अभियोजन गर्न पाउने जुन सम्झौता भएको छ यो राष्ट्रघाती नै हो। अब यो सुपुर्दगी सन्धि झन् ठुलो राष्ट्रघात हो। किन त भन्दा नेपालमा जवाहरलाल नेहरूको पालादेखि दुईटा कुरा भन्दै आएको छ। एउटा चाहिँ तपाईँको परराष्ट्र नीति पनि भारतको हातमा दिन पर्यो र सुरक्षा नीति पनि भारतको हातमा दिन पर्यो। परराष्ट्र नीति त 2080 सालमा प्रचण्डले गएर भारतसँग सहमति गरेर मात्र परराष्ट्र नीति तय गर्ने भनेपछि एक ढङ्गले भारतको हातमा परराष्ट्र नीति प्रचण्डले बुझाएर आयो। अब केपी ओलीले सुपुर्दगी सन्धि गरिसकेपछि सुरक्षा पनि भारतको हातमा बुझाएर आउने प्रपञ्चमा अहिले यिनी छन्। त्यसकारण चाहिँ यो दुईटा सम्झौता हुन सक्ने सम्भावना अहिले देखा परेको छ। त्यसकारण जाने यिनको भ्रमण। अब यहाँ जोड्नुपर्ने कुरा के छ भने केपी ओलीलाई केही मान्छेले अहिले पनि राष्ट्रवादी भन्छ, देशभक्त भन्छ, चारवटा कुराले भन्छ। एउटा चीनसँग गरेको पारस्परिक सम्झौता, के अरे चाहिँ तपाईँको पारावहन सम्झौता। दोस्रोमा आएर तपाईँको चुचे नक्सा होइन, जो लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र नेपालको हो भन्ने नक्सा जारी गरे। तेस्रोमा आएर भारतसँग चाहिँ तपाईँको गर्ने त्यो चाहिँ 1950को सन्धि खारेज गर्ने गरेर जुन इपिजीको प्रतिवेदन तयारी गरे त्यो चाहिँ तपाईँको तेस्रो कुरा भयो। र चौथो चाहिँ चीनसँग गरिने बिआरआई सम्झौता। यसले गर्दा केपी ओली राष्ट्रवादी पनि हुन् भन्ने जुन भनाइ छ, सामन्त गोयलसँग प्रधानमन्त्रीले केपी ओलीले भेटघाट गरिसकेपछि यो सबै कुरामा उनले आत्मसमर्पण गरेका छन्। बुझ्नु भएन के? जब सामन्त गोयलसँग भेटघाट गरे त्यसपछि किताब निकालेको थियो शिक्षा मन्त्रालयले, लिम्पियाधुरा लिपुलेखको चुचे नक्सा राखेर त्यो नक्सा जारी हुन दिएनन्, किताब निकाल्न दिएनन्। दोस्रो कुरो सामन्त गोयलसँग भेटघाट गरिसकेपछि त्यो जुन नक्सा थियो त्यो अन्तर्राष्ट्रियकरण गरेनन्, चीनमा पठाएनन्, भारतमा पठाएनन् र चाहिँ नि तपाईँको संयुक्त राष्ट्रमा पठाएनन्, अमेरिका, रुस कुनै पनि ठुला राष्ट्रहरूमा पठाएनन्। उनले के गरे त भन्दाखेरि त्यसलाई लगेर परराष्ट्र मन्त्रालयमा थन्क्याएर राखे। त्यसले गर्दाखेरि बिचमा चीनले निकालेको नक्सामा हाम्रो चाहिँ त्यो नक्सा छुटेको छ। तेस्रो कुरो के गरेनन् उनले भन्दाखेरि त्यहाँ त 8वटा ब्यारेकमा हजारौँ सेना बसेको छ नेपालको कालापानी क्षेत्रमा, त्यसलाई हटाउनको लागि कुनै पहल गरेनन्। यसले के देखिन्छ भन्दाखेरि सामन्त गोयलसँग भेटघाट गरिसकेपछि केपी ओली देशभक्त होइन राष्ट्रघाती भएका छन्। एक दोस्रो कुरो उनले के गरेनन् भने इपिजीको प्रतिवेदन भारतले बुझेन त नेपालको परराष्ट्र मन्त्रालयले हामी सार्वजनिक गर्छौँ भने पनि अहिलेसम्म सार्वजनिक गरेनन्। यो दोस्रो कुरा बुझ्नु भएन के। अब त्यसले गर्दाखेरि अहिलेको भ्रमण उनको राष्ट्रघात उन्मुख किन देखेका छौँ हामीले भन्नुहुन्छ भने अब कोशी सम्झौता गर्नको लागि भारतले नेपालका प्रशासकहरूलाई बाँड्न भनेर अहिले 1 खरब आइसी रकम चाहिँ गएको मार्चमा आएको जुन के अरे बजेट थियो, बजेटबाट उनीहरूले निकासा गरेर राखेका छन्। त्यो पैसा के हो त भन्दाखेरि महाकाली सन्धि गर्दाखेरि पनि सयौँ मान्छेहरूलाई यहाँ पैसा बाँडियो भनेर हामीले सुन्यौँ। अब कोशी सम्झौता गरेर पनि पैसा खाने तारतम्यमा यिनीहरू छन्। कोशी सम्झौता गर्नको लागि अब एउटा तार्किक रूपले नेपालीहरूलाई सहमतमा ल्याउनको लागि कोशीमा के गरेको छ भने 269 मिटर बाँध अग्लो बनाउने र 3300 मेगावाट बिजुली निकाल्ने र नेपालका 79वटा गाविसहरू, पूर्व गाविसहरू डुबानमा पारेर जलाशय निर्माण गरी पानी जति एकैचोटि लिएर जाने उनीहरूको जुन परियोजना छ त्यो परियोजनालाई थोरै घटाएर 233 मिटरमा घटाएर त्यो 79वटा गाविसलाई नै उनीहरू जलाशय निर्माण गर्ने, त्यहाँबाट पानी पनि लिएर जाने र बिजुली पनि लिएर जाने। र यदि कोशी उच्च बाँध भयो भनेदेखि नेपालमा ठुलो राष्ट्रघात हुन्छ र भारतले अब कोशी सम्झौताको टाइम पनि सिद्धिन लाग्यो। बुझ्नु भएन कि यो 70 वर्षको कार्यकाल हो, 70 वर्षको टाइम पुग्न लाग्यो। त्यसले गर्दाखेरि कोशी सम्झौता हुन सक्ने तेस्रो राष्ट्रघातको रूपमा कोशी सम्झौता हुन सक्छ। बुझ्नु भएन कि चौथो राष्ट्रघात चाहिँ आमाको नाउँबाट नागरिकता दिने। बुझ्नु भएन कि यहाँ विधेयक पारित गर्यो। बुझ्नु भएन कि त्यो कसलाई हेरेर पारित गरे हो भने भारतमा 26 लाख चेलीहरू बिहा गरेर गएका छन् नेपालबाट, एउटाले नागरिकता पाएका छैन। भारतबाट 22 लाख चेलीहरू नेपालमा आएर बिहा गरेका छन्, दसौँ लाखले नागरिकता पाएका छन्। बुझ्नु भएन कि अहिले भारतले नयाँ कुरा के गर्यो भने अहिले युपी बिहारको चाहिँ चुनाव हुँदैछ। त्यो चुनावको बेलामा भारतबाट बिहा गरेर गएका जति केटीहरू चाहिँ भारतीय नागरिकहरूसँग बिहा गरेका छन् उनीहरूको पहिला मतदाता सूचीमा नाम थियो, अहिले मतदाता सूचीबाट नै नाम हटाइदियो। त्यो हटाउनुको मतलब के हो त भन्दाखेरि नेपालमा आमाको नाउँबाट नागरिकता दिने कानुन पारित भइसकेपछि अब भारतीय केटाका छोराछोरीहरू, हाम्रा भान्जा भान्जीहरू सबैलाई नेपाली आमाको नाउँबाट नागरिकता दिने, यो चाहिँ समझदारी गरेर आउन सक्छ। त्यो चाहिँ त्यसलाई जेन्टलम्यान एग्रिमेन्ट भन्छ। काहीँ लिखित गर्न मिल्दैन नेपालको कानुनसँग सम्बन्धित। तर हामी जति पनि भारतीय केटाहरूले बिहा गरेर नेपाली चेलीहरू ल्याएका छौँ उनीहरू सबैका छोराछोरीलाई, भारतीय केटाहरूको छोराछोरीलाई हामी नेपाली नागरिकता दिन सक्छौँ, दिन्छौँ भनेर केपी ओलीले सम्झौता गर्न सक्छ। जसरी तपाईँको 2022मा शेरबहादुर देउवा जाँदाखेरि फास्ट ट्र्याकबाट नागरिकता दिने कुरा कहीँ पनि लिखित छैन, तर समझदारी गरेर आयो, त्यहाँ जेन्टलम्यान एग्रिमेन्ट गरेर आयो। त्यो जेन्टलम्यान एग्रिमेन्ट गरेर आएपछि यहाँको संसदले पारित गरायो। अहिले पनि जेन्टलम्यान एग्रिमेन्ट गरेर आउने र तिब्बततिर 40,000 चेलीहरूले बिहा गरेर गएका छन् नेपालबाट, उनीहरू पनि नागरिकता दिइन्छ। उनीहरूका सन्तानलाई पनि, तिब्बती केटाहरूलाई पनि नेपाली नागरिकता दिने यो खालको प्रपञ्चमा अहिले केपी ओलीजी हुनुहुन्छ।
भारत र चीनको लडाईँ टार्न नसकिने अवस्था छ। त्यसो भने
अब अहिले म अझ यो उहाँले गर्ने राष्ट्रघातको बुँदा चाहिँ सबै भनौँ, भनिसकेपछि हजुरहरूलाई कुरा उठाउन सजिलो पर्छ है। अब यो के अरे अर्को गर्न लागेको कुरा के छ भने भारतले 3 ठाउँबाट नेपालमा सुरक्षा सेना ल्याउन चाहेको छ। अर्धसैनिक बल, अर्धसैनिक बल भने आइटिबिटी अर्धसैनिक बल, बीएसएफ अर्धसैनिक बल हो, एसएसबी अर्धसैनिक बल हो। यस्तो अर्धसैनिक बल भारतमा चाहिँ विभिन्न ठुला ठुला आयोजनाहरूमा पनि उनीहरूले राख्ने गरेका छन्। अब नेपालमा पनि नेपालको जलस्रोत, पूर्वाञ्चलको जलस्रोत सबै लिइसकेपछि त्यस्तै अर्धसैनिक बल ल्याएर राख्ने उसको तयारी छ। अनि कर्णाली क्षेत्रको जलस्रोत सबै लिइसकेपछि कर्णाली प्रदेशमा नै ल्याएर राख्ने, क्षेत्रमा ल्याएर राख्ने। र अनि पश्चिममा लिम्पियाधुरा लिगु लेकमा त उसको सेना छँदैछ, त्यहाँबाट नि तिब्बतलाई निगरानी राख्ने, कर्णालीको माथिबाट पनि तिब्बतमाथि निगरानी राख्ने र कञ्चनजङ्घाको टाकुरामा गएर पनि उनीहरू तिब्बतलाई निगरानी राख्ने पूर्वको। यो परियोजना भारतले निकै लामो समयदेखि बनाएको हो। अब त्यो पुरा गर्नको लागि केपी ओलीले अरुण तेस्रो केपी ओलीले आफै दिएर आउनुभयो। अब दोस्रो चाहिँ तपाईँको चाहिँ अरुण तल्लो अरुण चीनलाई दिएको, चीनबाट निकालेर त्यो सम्झौता खारेज गरेर फेरि भारतलाई दिने तयारी केपी ओलीले सुरु गरे र प्रचण्डले 2080 सालमा गएर दिएर आयो, बुझ्नु भएन के? अनि 2000 चाहिँ तपाईँको चाहिँ त्यही 2022कै टाइममा लुम्बिनीमा भ्रमण आउँदाखेरि तपाईँको चाहिँ शेरबहादुर देउवाले आफ्नो जाने रियाल सिँगान निकाल्दै निकाल्दै त्यो लुम्बिनीमा बुझाएका थिए नि त, त्यो अरुण चौथो बुझाएका थिए उनले, बुझ्नु भएन के? अरुण चौथो त्यसरी बुझाइयो। अब माथिल्लो अरुण 1061 मिटरको छ, 1061 मेगावाटको छ। त्यति मेगावाटको बिजुली निकाल्नको लागि 2 खरब रुपियाँ विश्व ब्याङ्कबाट लिएर नेपालले नै त्यसलाई गर्ने भनेकोमा अहिले विश्व ब्याङ्कको सिइओ चाहिँ भारतीय नागरिक भइसकेपछि त्यसलाई वर्तमान प्रधानमन्त्रीले रोक्न लगाएको छ, त्यहाँ रोक्न लगाएको छ र अब नदिने भयो र हामीले गर्नुपर्छ भनेर भारतले जिकिर गरिरहेको छ। र योभन्दा पहिला ऊर्जा मन्त्री भारतमा गएर चाहिँ हामी माथिल्लो अरुण भारतलाई दिन चाहन्छौँ भन्ने कुरा बोलिसकेको छ। त्यसले गर्दा सम्भाव्य अर्को चाहिँ पूर्वाञ्चलको चारवटा अरुण तेस्रो, अरुण तल्लो अरुण, अरुण चौथो र माथिल्लो अरुण पाइसकेपछि अरुण पहिलो, दोस्रो र काबेली बाँकी रहन्छ, जो साना साना प्रोजेक्ट हुन्, सबै जलस्रोत भारतको हातमा जान्छ र त्यहाँ भारतीय अर्धसैनिक बल ल्याएर राख्ने एउटा वातावरण बन्छ। दोस्रो यो मैले छैटौँ भने, पाँचौँ भने, अब छैटौँमा कर्णालीमा भारतले अहिले दुईटा परियोजनामा आँखा गाडेको छ। माथिल्लो कर्णाली भारतले लियो, फुलकोट कर्णाली प्रचण्डले बुझाएर आयो, बुझ्नु भएन के? अब चाहिँ नि त्यहाँ मुगु कर्णाली, अहिले तत्काल मुगु कर्णाली र बेतन कर्णालीमा भारतले चाहिँ तपाईँको आँखा गाडेर बसेको छ र माथिल्लो कर्णालीबाट निक्लेको पानी त्यहाँ 15 लाख हेक्टर जमिन सिँचाइ गर्ने पानी निक्लन्छ। त्यो पानीलाई सिधै प्रयोग गर्नको लागि बेतन कर्णाली हामीलाई चाहिन्छ भनेर भारतले दाबी प्रस्तुत गरेको छ। त्यसकारण सम्भाव्य बेतन कर्णालीमा सम्झौता हुने, माथिल्लो कर्णालीमा के अरे चाहिँ मुगु कर्णालीमा चाहिँ एमओयु हुन सक्ने सम्भावना छ र त्योदेखि बाहेक तिला कर्णालीमा पनि उसले आँखा गाडिरहेको छ। कर्णाली प्रदेशका नदी स्रोत सबै लिइसकेपछि भारतीय सेना ल्याएर अर्धसैनिक बल ल्याएर त्यहाँको सुरक्षा पनि लिने र भोलि आएर कर्णालीमा आएका ठुला ठुला सुनखानी, यार्चा गुम्बाका ठुला ठुला क्षेत्रहरू र अनि त्यसपछि मुस्ताङमा भएको जाने युरेनियमका भण्डारहरू त्यो सबै भारतको हातमा लिएर जाने र अहिले त तपाईँको जाने पेट्रोलियम पदार्थ पनि देखा परिसकेको छ, त्यो पनि भारतको हातमा बुझाउनको लागि यिनले चाहिँ तपाईँको अहिलेको भ्रमण जाँदैछन् र मागेका हुन् यिनले भ्रमण, भारतले चाहेर बोलाएको होइन। म तपाईँहरूको शर्त सबै पुरा गर्छु, त्यसकारण मलाई बोलाऊ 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 भनेर बोलाइएको छ। र अहिलेसम्मको सिलसिला हेर्दाखेरि जति भारतमा जाने 46 सालपछि जति गएका छन्, लोकेन्द्रबहादुर चन्द भारत भ्रमण गएन, राष्ट्रघात गरेन। तपाईँको चाहिँ सूर्यबहादुर थापा भारत भ्रमण गएको छैन, नगए पनि त हुने रहेछ। झलनाथ खनाल भारत भ्रमण गएन, नगए पनि त हुने रहेछ। सुशील कोइराला भारत भ्रमण गएन, नगए पनि हुने रहेछ।
त्यसकारण चाहिँ यिनको भारत भ्रमण जान जाने जुन चाहिँ उनले चाहिँ पुरै तपाईँको हिरिक्क जुन भयो नि, त्यो भनेको राष्ट्रघात गर्ने र सत्ता लम्ब्याउने र भोलि चाहिँ शेरबहादुर देउवालाई धोका दिने हो।
जस्तो तपाईँले प्रधानमन्त्रीलाई भारत भ्रमणमा जाँदै गर्दाखेरि जो आरोप लगाउनु भएको छ नि सुपुर्दगी सन्धि सम्बन्धीको विषयमा, यो विषयमा भारत सँगसँगै चीन र पाकिस्तान पनि इच्छुक देखिएको कुराहरू हामीले सुन्दै आइरहेको छौँ होइन। यो कुरा तीनवटा देशले नेपाललाई जसरी प्रेसर गरिरहेको छन्, यो कुरालाई चाहिँ रोक्न पर्छ हामीले कि साँच्चै गर्नुपर्छ?
सुपुर्दगी सन्धि गर्नै हुँदैन, यो राष्ट्रघाती सन्धि हो। हामी एउटा स्वतन्त्र सार्वभौम मुलुक हौँ। स्वतन्त्र सार्वभौम मुलुक भएपछि हामी कहाँ आफ्नै अदालत छ, हामी कहाँ आफ्नै अभियोजन गर्ने वकिलहरू छन्, हामी कहाँ आफ्नै जाने कार्यकारी सरकार छ, हामी कहाँ आफ्नै पुलिस प्रशासन सञ्चालन गर्ने सत्ता छ। त्यसकारण जाने हामी एउटा स्वतन्त्र र सार्वभौम मुलुक भए हुनाले उनीहरूले पक्रन चाहेको, अभियोजन गर्न चाहेको सूचना हामीलाई दिन सक्छन्, हामी त्यो अनुसार पक्राउ गर्न सक्छौँ। पक्राउ गरेर उनीहरूको हाम्रो अदालतले र हाम्रो कानुनले भए अनुसारको हामी न्याय निरूपण र मुद्दा मामिला गर्न सक्छौँ। तर हामी कुनै पनि देशको नागरिकहरूलाई त्यहाँ बुझाउन सक्दैनौँ। तर बुझायौँ भने पनि हामीले अदालतमा मुद्दा अभियोजन गरेर मात्रै बुझाइन्छ। जस्तो जरि यहाँ चाहिँ तपाईँको चाहिँ त्यो फ्रान्सेली नागरिक के अरे त्यो बस्यो नि यहाँ 17 वर्ष,
चार्ल्स।
चार्ल्स शोभराज फ्रान्समा हाम्रो सुपुर्दगी सन्धि थिएन, त्यसकारण चाहिँ फ्रान्सले मागेर पनि हामीले दिएनौँ। 17 वर्ष नेपालको जेल कटाएर अनि त्यसपछि फ्रान्सले चाहिँ हाम्रो नागरिकलाई फिर्ता गर भनिसकेपछि बल्ल हामीले फिर्ता गऱ्यौँ। त्यो एउटा प्रोसेस हुनसक्छ। तर चीन पनि हाम्रो मित्र शक्ति हो, पाकिस्तान पनि मित्र शक्ति हो। पाकिस्तान र चीनका नागरिकहरूलाई पनि नेपालबाट समातेर लगेर भारतले आफ्नो कारवाही गर्न चाहन्छ, त्यहाँ त मृत्युदण्ड दिन पाइन्छ भारतमा। भोलि हाम्रा चिनिया नागरिकलाई समातेर लिएर जाला, भोलि चाहिँ नि पाकिस्तानी नागरिकलाई समातेर लिएर जाला, नेपाली नागरिकलाई समातेर लिएर जाला, उसको कानुन अनुसार मृत्युदण्डको फैसला भयो भनेदेखि के गर्नुहुन्छ तपाईँ? त्यसकारण चाहिँ नि यस्तो चाहिँ राष्ट्रघाती सन्धिमा वर्तमान प्रधानमन्त्रीले सत्ता लोलुप भएर भोलि शेरबहादुर देउवालाई सत्ताबाट बहिष्कृत गर्नको लागि अहिले इन्डियासँग झुक्नसम्म झुकेर चाहिँ जुन जान खोजिरहेका छन्, हामी इन्डिया जानबाट रोक्न चाहन्छौँ। हामी अब चाहिँ सङ्घर्षको कार्यक्रम अगाडि लिएर जान्छौँ। हामी तपाईँको उनले गर्न चाहेको माथिल्लो चाहिँ तपाईँको अरुण तेस्रो सम्झौता पनि हुन दिँदैनौँ, वेतन कर्णालीको सम्झौता नि हुन दिँदैनौँ, हामी चाहिँ उच्चकोशी बाँध पनि हुन दिँदैनौँ, पारस्परिक चाहिँ कानुनी सहायता सम्झौता पनि हुन दिँदैनौँ, सुपुर्दगी सन्धि पनि हुन दिँदैनौँ र आमाको मात्रै नाउँबाट नागरिकता दिने, विदेशी केटाहरूसँग बिहा गर्ने तर आमाको नाउँबाट मात्रै नेपाली नागरिकता दिने यो सिस्टमको हामी पुरा विरोधमा छौँ।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।